अब यस्तो न्युज देखेपछि त इम्बोस नम्बर जडान गर्नै पर्यो। त्यसको लागि पहिला अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि hsenp.dotm.gov.np मा जानुहोस्। यहाँ यातायात कार्यालयको वेबसाइट ओपन हुन्छ। अब गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन नम्बर इन्ट्री गर्नुहोस्। रजिस्ट्रेसन नम्बर आफ्नो गाडी अनुसार तपाईले गर्न सक्नुहुनेछ। कुन प्रदेश, कति लट, गाडी नम्बर सबै इन्ट्री गर्नुहोस्। रजिस्ट्रेसन डेट पनि भर्नुहोस्। रजिस्ट्रेसन डेट ब्लू बुकमा हुन्छ। कृपया रजिस्ट्रेसन बिल बुक अनुसार नै भर्नुहोस्। डेट नमिलेको खण्डमा तपाईले फर्म पुनः भर्नुपर्ने हुन्छ। क्याप्चा इन्ट्री गरेर कन्टिन्यू गर्नुहोस्। अब मोबाइल नम्बर इन्ट्री गर्नुहोस्। मोबाइल नम्बर इन्ट्री गरेपछि मोबाइलमा ओटिपी आउँछ। ओटिपी भेरिफाई गर्नुहोस्। इमेल एड्रेस भेरिफिकेसन स्किप गर्न सकिन्छ। अब भेहिकल इन्फर्मेसन पेज खुल्छ। त्यहाँ name of the vehicle, manufacturer, date of manufacture, model of vehicle, engine number, chassis number, seat capacity, vehicle type, max पावरहरू entry गर्नुहोस्। ओनर टाइपमा प्राइभेट भेहिकलको लागि नन कमर्सियल छान्नुहोला। त्यहाँ गभर्मेन्ट, नन डिप्लोमेट गरी अनेक क्याटेगोरी हुन्छन्। हामीले प्राइभेट भेहिकलको लागि ओनर टाइपमा नन कमर्सियल छान्नुपर्ने हुन्छ। यी सबै जानकारी ब्लू बुकमा हेरी भर्नुहोला। मिस्टेक भएमा फर्म पुनः भर्न पर्ने हुन्छ। अब नेक्स्ट गर्नुहोस्। त्यसपछि ओनर इन्फर्मेसन पेज खुल्नेछ। ओनर इन्फर्मेसन पेजमा इन्डिभिजुअल र अर्गनाइजेसन गरी दुई थरी हुन्छ। भेहिकल जसको नाममा छ त्यही अनुसार भर्नुहोला। ओनर इन्फर्मेसन पेजमा first name, last name, nationality, citizen issuing date र डिस्ट्रिक्ट, नागरिकता नम्बर, प्यान नम्बर, एड्रेस सबै भर्नुहोला। यदि तपाईले गाडी फाइनान्समा लिनुभएको छ भने फाइनान्स गर्ने संस्थाको नाम पनि लेख्नुहोला। अब फेरि नेक्स्ट क्लिक गर्नुहोस्। अब यहाँ फर्मसँग बुझाउन पर्ने डकुमेन्टहरू देखाउनेछ। फर्मसँग बुझाउनु पर्ने डकुमेन्टमा ब्लू बुक ओरिजिनल र फोटोकपी, नागरिकताको ओरिजिनल र फोटोकपी, इम्बोस नम्बरको लागि राजस्व तिरेको रिसिप्ट, वार्षिक कर तिरेको रिसिप्ट लिएर जानुपर्ने हुन्छ। यदि तपाईको इम्बोस नम्बरको बिल तिरेको रसिद र कर तिरेको रसिद छैन भने चिन्ता लिनु पर्दैन। यातायात कार्यालयमा कर प्रिन्ट शाखामा गएर उक्त प्रिन्ट निशुल्क निकाल्न सकिनेछ। यो सबै प्रोसेसको लागि सवारी धनी स्वयं आफै नै उपस्थित हुनुपर्ने हुन्छ। अब नेक्स्ट गरेर फर्म डाउनलोड गर्नुहोस्। मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेकोले यसलाई नेक्स्ट गरिनँ। नेक्स्ट गरेपछि दुई पानाको फर्म डाउनलोड गर्न मिल्नेछ। उक्त फर्म डाउनलोड गर्नुहोस्। त्यहाँ दुईवटा फोटो टाँसेर उक्त फर्म यातायात कार्यालयमा बुझाएर इम्बोस नम्बरको लागि प्रोसेस अघि बढाउन सकिनेछ। यदि तपाईले सवारी साधन फाइनान्समा लिनुभएको छ भने फाइनान्स गर्ने संस्थाबाट एउटा इम्बोसको लागि चिठी बनाउनु पर्ने हुन्छ। उक्त चिठी पनि बनाएर मात्रै यातायात कार्यालय जानुहोला। यातायात कार्यालयको वेबसाइटमा उक्त चिठीको कुरा नगरिएको भए पनि त्यहाँ फाइनान्स गर्ने ब्याङ्कबाट उक्त चिठी खोजी हुनेछ। यदि तपाईको दुई पाङ्ग्रे स्कुटर, मोटरसाइकल छ भने गुजुधारा स्थित यातायात कार्यालय जानुहोला।
र चार पाङ्ग्रे कार, डेलिभरी भ्यान, जीप छ भने एकान्त कुना स्थित यातायात कार्यालय जानुहोला। मैले चाहिँ चार पाङ्ग्रे सवारी साधनको लागि इम्बोस लिन खोजेको भएर म चाहिँ यातायात कार्यालय एकान्त कुना जानेछु। डाउनलोड गरेको फर्म यस्तो देखिनेछ। यो फर्म लिएर फोटो टाँसिएर यातायात कार्यालय गएर यो फर्म इम्बोसको लागि बुझाउनेछौँ।
यो नेपालीलाई सबभन्दा धेरै आउनु मन नलाग्ने ठाउँ चाहिँ यही होला। आउनु मन नलाग्ने ठाउँ मध्येको एउटा यातायात कार्यालय। यहाँ आएपछि लेख्न चाहिँ यस्तो लेखा छ, तर यस्तो नगरी चाहिँ यहाँ केही काम हुनेवाला छैन। चाहिँ इम्बोस नम्बर प्लेटको एप्लाई गर्न आएको आज हाम्रो यातायात कार्यालयमा। अब असोज 1 गतेदेखि अनिवार्य गर्ने भनेको छ, त्यसैले अब गर्नु त पर्यो। त्यसैले अब हामी यहाँ छिरेर सोधपुछ गरेर हेर्छौँ र तपाईँहरूलाई पनि म सबै भनौँला। एउटा बिल्डिङ चाहिँ यो इम्बोस शाखाको, यहाँ सोधपुछ गर्छु म, अनि के छ तपाईँहरूलाई सबै भनौँला। सहायता कक्ष सोधपुछ, यहाँ चाहिँ कर प्रिन्ट गर्ने सबै बिलबुकहरूले देखाएपछि उसले सबै गरेर निकालिदिन्छ। यहाँ आउने, यहाँबाट माथि छिर्ने। यो चाहिँ इम्बोस शाखा आउने बाटो, इम्बोस शाखा त्यहाँ छ, त्यहाँ चाहिँ फर्म बुझाउनु पर्छ। ल, फाइनली फर्म बुझाइयो। यो रिसिप्ट आउँदो रहेछ। अब यो लिएपछि चाहिँ एसएमएस आउँछ अरे। एसएमएस आएर बायोमेट्रिक गर्नलाई चाहिँ टेकु गएर अनि नम्बर प्लेट चाहिँ जोडिन्छ अरे। अब यहाँ चाहिँ आउनु पर्दैन, टेकु चाहिँ जानु पऱ्यो। अब एकचोटि बायोमेट्रिक गरेर नम्बर प्लेट जोड्न टेकु जानु पर्ने रहेछ।
अपोइन्टमेन्ट लिनको लागि चाहिँ एनपी स्पेस ए र डेटमा चाहिँ तारिक 1, 2, 3, 4 त्यस्तो इङ्ग्लिस डेट राखेर, डे मात्रै राखेर चाहिँ 31003मा एसएमएस पठाएर अपोइन्टमेन्ट लिएर टेकु गएर इम्बोस नम्बर जडान गर्न सक्छौँ। इम्बोस नम्बर जडानको लागि 100 रुपियाँ निर्धारण गरिएको छ।